यहाँ गिरिलमा गर्ने चाहिँ को हो नि? धने चाहिँ भन्यो, धने भुजेल, ए दाजु नै हो। अनि ए तपाईँ चाहिँ कुन चाहिँ भाइ भने, म उसैको सानीमाको छोरा हो म, तपाईँ टेन्सन नलिनु, यो 700 रुपियाँ चाहिँ बाँकी लेख्नु, म भोलि अब एक दिन बिराएर अब उसले दिन थाल्यो, एक दिन नआउनु पर्सिपल्ट आउनु भन्दै त्यसरी बिराउनु भएर आयो क्या।
अर्को पनि ल्याउनु त।
अनि पर्सिपल्ट चाहिँ अनि लगेर देखायो, अनि उसलाई पनि विश्वास भयो नि त।
भयो भयो।
एकजनाले गर्दाखेरि विश्वासै तोडिँदो रहेछ कि।
हो, त्यही त।
अनि अब अहिले त मेरो केटाकेटी बिरामी हुँदा, म अब यता परिवारलाई बिरामी हुँदा ती हो सबै। अस्ति अनि नानीलाई बाफ लगाएको त्यहीँ हप्ता दिनसम्म बाफ लगाएको नि हौ सानीलाई।
मेरो भ्लगमा हालिदिनु पऱ्यो कि।
यो नि अब झन् ठुलो हस्पिटलमा चाहिँ अलिक राम्रो गर्छ होला भनेर लगेको कि।
अँ।
जेन ओ मेरो भ्लगमा हालिदिनु पऱ्यो कि।
फेरि हो नि तपाईँ फेरि मलाई सेकापलाई बोलाउनु होला नि।
सामुदायिक भनेको छ, अधिकारी मेडिकलमा लगेको होइन। अधिकारी मेडिकलले के भन्नु, अधिकारी मेडिकलले नानीको अपरेसन गर्नुपर्छ भन्छ। हेर्न अब बाफ लाउनु त कता कता, अब त्यसलाई थाहा नै रहेनछ त्यो डक्टर फेरि कहाँको डक्टर हो, अपरेसन गर्नुपर्छ भनेर उसले पैसा खानु मेलो गरिहाल्यो अरे। होइन तैँले कहाँ लगिस् नानीलाई, अनि अपरेसन गर्नुपर्छ भन्छ। यत्रो भर्खरको नानीलाई अपरेसन गर्छ, अब 1 वर्ष पुग्न आँटेको छ, अनि यत्रो नानीलाई अपरेसन कसरी गर्नु भनेर। अनि त्यहाँबाट अब उसले चाहिँ लेखेरिकन अब घोपा लानु भनेको रहेछ।
उसलाई माइला
घोपा सोपा पर्दैन, त्यहाँ भेगाड चोकमा मेरो घाउ जसले निको बनायो त्यहाँ आन्टीलाई गएर एकचोटि सल्लाह गर, उसले उता फेरि सल्लाहहरू दिन्छ नि त राम्रै।
राम्रो सल्लाह, राम्रो दबाई गर्छ।
राम्रो त त्यही भएर त त्यहाँनिर भिड हुन्छ।
प्रायः मान्छे,
अनि भेगाड चोकमा त्यति हुँदैन नि।
प्रायः मान्छेहरू त्यहीँ जान्छ।
अनि उसले राम्रो सल्लाह दिएर तपाईँको नानीलाई अरू के होइन, तपाईँको नानीलाई हप्ता दिनसम्म यहाँनिर दिनकै लिएर आउनुहोस् बाफ लाउनु, बिहान बेलुका म ठिक गरिदिन्छु भने दिनकै गरेको दिनकै बिहान बेलुका बिहान बेलुका लगेर हप्ता दिनमा चट्टै बनाइदियो। अनि
भयो।
तपाईँको अपरेसन गर्नु पर्दैन भनिदियो। अनि तपाईँले चाहिँ, अनि मैले भने होइन यस्तो यस्तो ठाउँमा लगेको थिएँ, अपरेसन गर्नुपर्छ नानीको, यहाँ भित्र उयो भएको छ अरे, निमोनिया भएको छ अरे पो भन्न थाल्यो, पाकेको छ अरे भन्न थाल्यो क्या। अब त्यो आन्टीले दबाई सबाई दिएर खोइ पाकेको कता गयो, पैसा खाने मेलो गरेको नि तिनीहरूले। त्यो आन्टीले पनि ठिक गरिदिनु भयो नि, नपाकेको छ न निमोनिया। त्यो चाहिँ निमोनिया चाहिँ कस्तो भने तपाईँको उसले पनि चेक गर्यो, निमोनिया चाहिँ हुन हुन खोजेको चाहिँ रहेछ।
ए मासु पाक्दैछ, मासु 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 खाने हो बुढो।
त्यसले चाहिँ निमोनिया अब तपाईँ दबाई घोपा लाउनु
के
त्यहाँ भात छ, त्यहाँ बुङ्गुरको मासु पाक्दैछ, ग्रेभी हुन्छ, यी खतरा मासु पाकिरहेछ, त्यहाँ दाल पाकिरहेछ,
आएको छ तिनीहरू मिलिहाल्छ नि क्या। त्यो आन्टीसँग जा सल्लाह गर।
त्यहाँ टमाटरको अचार छ।
अनि उहाँ आन्टीले पनि अब सल्लाह राम्ररी नै दिँदै
मासु त कस्तो खाउँ खाउँ लाग्ने भयो, म पनि खानुपर्छ क्या हो आज त।
सल्लाह गरेर भरे उसले त के गर्नु, हप्ता दिनसम्म बिहान बेलुका बिहान बेलुका दबाई चाहिँ भन्यो अरे, पनि विश्वास हुँदो रहेछ।
मिठो बास्ना आयो।
ऊ फेरि अहिलेदेखि छैन, ऊ धेरै पुरानो भएछ।
आन्टी, तपाईँ खानुहुन्छ हो?
अनि यहाँ इटलीमा पनि हस्पिटलमा
खानुहुन्छ है?
बोसो चाहिँ खान्छु, मनपर्छ।
दबाईहरू ठाउँहरू पनि उसले धेरै राम्रो गर्ने रहेछ क्या। अब पाइल्सहरूको के गर्ने कसो गर्ने, उसले दबाईहरू दिँदैखेरि भराइदिनु भयो हस्पिटलै नजानु पर्ने।
गेम, म गेम खेल्दैछु भन न भान्जी भान्जी।
त्यो आन्टीले सल्लाह दिँदो रहेछ। जस्तो अब पाइल्स हुन्छ नि, त्यो छोरा मान्छे छोरी मान्छे हुन्छ नि पाइल्स,
म गेम खेल्दैछु।
बुढो खानु मिठाई
हो त्यो उसले पनि थाहा पाउँदो रहेछ होइन।
के
खान्छ।
अनि उसले दबाई खानु लाउँदो रहेछ क्या। यो आयुर्वेदिक भनेको कहाँ छ भने अब कहीँ छैन इटलीमा, एउटा ठाउँमा मात्र।
ए टमाटर अचार हेर्नु त कस्तो राम्रो छ। आम्मा,
म खोज्दा खोज्दा
मेरो पनि गर्दै आएर यताबाट आइज, मेरो पनि गर् त।
छोक्री दिन्छ होला हौ। हजुर।
यो चाहिँ कहाँ चाहिँ छ त भनेर अब पछि मलाई रिस उठ्यो, यत्रो दिन भयो गइसकेँ होइन, अब पछि यो बाटो जान्छु भने होइन, अब त्यो बाटो गएर कहाँ भने सानो
मोबाइल पक्रिँदै यता आएन। हेलो, सेक्को खाना हो नि, सेक्को पाक्दैछ, बुङ्गुरको मासु पाक्दैछ यहाँ, तरकारी पनि पाक्दैछ, अनि सेक्को बाहिर पोल्दैछ।
सानो यतापट्टि पुरानो हेल्प हो, त्यहाँनिर रहेछ।
खानु आउनु होला सबैजना है। अनि सबैजनालाई इन्भाइट छ।
अनि यसो हेरेँ, दबाई नै दबाई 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 अन्त यहाँ यसो दबाई।
अनि मेरो युट्युब च्यानलमा यो भिडियो जाँदैछ, गएर हेरिदिनु होला। र सेक्को यसरी बनाएर खान्छौँ हामी। तपाईँहरू पनि सेयरमा खानुहुन्छ भने आउनु होला है।
हरायो।
म अब यहाँ भिडियो गर्दैछु।
अनि उमेशले पैसै सक्नु भनेको त्यही त हो त नि। एउटा राम्रो सल्लाह लिनु जाँदैन, अनि पैसा खर्च गरेको गरे गरेको गरे, अनि अब उहाँ विराटनगरमा आएर अनि काटेर फाल्नु पऱ्यो नि, पैसा लागेन त्यहाँ 1 लाख कति लाग्यो त्यहाँनिर खर्च। अनि घर बेच्नु कारण त्यही हो, ऋण पऱ्यो।
त्यस्तो चाहिँ भएको
अनि घरसँग घर साट्ने भनेको त्यसरी साटियो। झन् बेलैमा त्यसले त पैसा पनि लिन पायो, उता घरसँग घरै लिन पायो, झन् माक्राको जस्तो चाहिँ बिल्डीबाट भएन,
भएन।
च्याङ भएर। अनि त्यो पनि गऱ्यो होइन, त्यो पनि गऱ्यो। अनि यताबाट किस्ता, ए उमेश तँ नजिक न, तँ ड्राइभर होस्, साउसँग माग, त्यहीँबाट किस्ता गर्दै गर, किस्ता गर्दै गर, त्यहाँबाट अलिअलि झिक्दै गर, अलिअलि दबाई गर्दै गर भनेको मैले।
सेकुवा पकाउने दाइ पनि खतरा हुनुहुन्छ त। के पकाउनु भएको दाजु हजुरले?
यो के अरे
हे तैँले भनेर हुन्छ, यहाँ आफूलाई कस्तो भइरहेछ, गाडी कुदाउँदिनस् कुदा,
के अरे
के भन्छ
गाडी कुदाउँदिनस् भने म अर्कोलाई लाउँछु भन्छ। ल झ्यापले हिटमा आएर क्या, लु नि त हो, लु जेसुकै गर, मलाई दिनको 500 रुपियाँ दे, म तेरो गाडी कुदाइदिन्छु भन्न थालेँ होइन।
मिठो भएन भने रिटर्न है तपाईँको सेकुवा। मिठो भएन भने तपाईँको सेकुवा रिटर्न है।
मलाई पनि नि उमेशले कतिचोटि भन्यो तर म गइनँ।
अनि भरे लास्टमा ससुराली गएपछि ससुरालीबाट
बदलको सेकुवा, बदलको।
बँदेलको सेकुवा।
बदलको सेकुवा यहाँ भिडियो हुँदै
2 लाख रुपियाँ झिकेको रहेछ अरे, 2 लाख रुपियाँ के गर्यो, यता गऱ्यो उता गऱ्यो, सक्यो।
अनि बँदेल मार्नेलाई त कानुन लाग्छ होइन र?
बदल मार्नलाई कानुन लाग्छ अरे।
अनि यता हामीसँगै पसेको किस्ताबाट त्यहाँबाट फेरि 1 लाख रुपियाँ झिको, हुँदा हुँदै गर्दा 3.5 लाख रुपियाँ त्यत्तिकै भयो। अनि ससुरालीबाट आउँछ मान्छे खोज्दै भेगाड चोकतिर फरार। अब गाउँको किस्ता आयो है भनेपछि ससुरालीतिर फरार, दुई टेला झिलिमिली बनायो। अनि जस्तो त अब घरमा त मान्छेहरू आउनु थालेन, अनि कैला दाईको बुढीले खाटै उठाएर लिएर चल्दियो।
कसको उमेशको?
अनि खाटै उठाएर लिएर चल्दियो,
हो, अहिले सुन्दैछु म।
खाटै उठाएर लिएर चल्दियो। अनि अर्को उता ससुरालीबाट आउँछ, भरे अब यो ज्याकेट राख्नुपर्छ, अब पैसा उठाएको छ किस्ताले त अब होइन। मैले त्यसलाई अगाडि नै दिमाग दिँदाखेरि त नबोले गाडी कुदाउँछस् भने कुदा, कुदाउँदिनस् भने नकुदा भनेको नि त त्यसले मलाई दिमाग दिँदाखेरि। हेर अहिले मेरो दिमागमा लागेको त्यहाँनिरबाट गएर आयुर्वेदिक दबाई खाएको भए घर घर जाँदैन थियो, पैसा यता ऋण लाग्दैन थियो। एउटा साथीभाइले भनेको पनि सल्लाह मान्नुपर्छ, नमान्दैन।
जहाँ मान्छे कुरो भयो त्यहाँ दुःख पाउँछ। त्यस्तो राम्रो छ
अनि हेर त अब खोलाको डिलमा बाढी आएर कुन दिन लिएर गयो भने सक्यो।
विचार।
बँदेलको मासु सिलमा उधिँदै हुनुहुन्छ मेरो दाजुले आगोमा पोल्नलाई। हामी दाजु बोल्नु पनि हुन्न, मुसुक्क हाँस्नुहुन्छ।
बोल्यो भने त हातमा दिन्छ होला फेरि।
मेरो टिमलाई पठाइदिनु पऱ्यो अहिले थुक्ने लस्ट।
हामी चाहिँ सेकुवा खान बसेको।
कसले दिन्छ र?
त्यो
सेकुवा खान बसेको।
कसले दिन्छ र सेको?
के भन्छ पन्जाबीहरूले नि यो छाला माइनस पो हानिदिँदो रहेछ त,
हाम्रो दाजुले यहाँ पोल्दै हुनुहुन्छ सेकुवा। राम्रोसँग पोल्नु होला,
मिठो
छाला माइनस हान्दो रहेछ अनि
मिठो बनाउनु
भएन भने फेरि
मासु मासु मात्र
होला।
रिटर्न सेकुवा कम्प्लेन आउँछ फेरि।
खाइदिँदो रहेछ। त्यो पनि सानो जातहरूले क्या, ठुलो जातहरूले त अब हेर्दैन, त्यो खाँदैन, सानो सानो जातहरूले मात्र खाँदो रहेछ। हामी त किनेर लिएर आयो, पकायो, मासु खानु खोज्यो, यताबाट पुरा चिप्लिने, यता चिप्लिने, कस्तो साह्रो हौ त्यहाँको सुँगुर त।
भिडियोमा मेरो छोरी पनि आओस्, राम्रोसँग बसोस्, मुखमा बोलाओस्, बाबुलाई शुभ लागा भन्दै।
त्यत्तिकै त्यत्तिकै त्यो मासु नै खाइएन राति। सबलाई अब हतार, घर हिँड्नुलाई हतार। मैले दुईवटा बियर ल्याएको थिएँ, कता केटाहरूले खाइदिएछ, राजकुमार रुन थालिहाल्छ फेरि।
बुढो भएको मान्छे तिमीहरू घर जान आँटेको भनेर हो फेरि।
कहाँ इन्डियामा हुँदाखेरिको कुरो? ए।
अनि राजकुमार दाई रुएन त, भाइ तिमीहरू हिँडेको अब नेपाल, म चाहिँ अब कता जान पाउँदिनँ भन्दै रुन्छ नि। हामी त त्यो डोरी बाटेको ठाउँमा पनि गएर एक दिन बस्दिएको नि त। मासु यही सुँगुरको मासु लगेको थियौँ यहाँ मन्डीबाट। ए गइहरिकन म बसन्त दाई भवानी तिनजना गएको, चामल बोकिहरिकन रातिभरि चामल बोकिहरिकन गएको हौ।
मनोज दाइले पनि सब्जी दोकान खोल्नु।
फेरि राजकुमार दाइले चामल चाहिँ ल्याइदेऊ न, म यहाँ रोटी बनाइराखेको हुन्छु भने होइन, चामल उसलाई दिउँ रोटी ट्याङ हानिदिएको। त्यो तोडाइमा हेर्दिनस् नस्पति टिप्ने बेलामा कति आउँछ भात माग्नु त, मलाई पनि दे भात भन्दै आउँछ त।
आउँछ नि, हो नि, झन् हुन्छ।
बरु रोटी खा तिमीहरू मेरो साटो भन्दै आउँछ। साट्छ हौ उताकोहरूले, पन्जाबीहरूले। फेरि हातले खाँदैन, चम्चीले खान्छ, यति नै खान्छ बोटुकामा। हामी त यति एक थालेर बस्ने, आमा तर्सिन्छ तिनीहरू त।
तर्सिन्छ नि, हो नि, हेर्छ हुन्छ होइन।
डङ्गर खाता इतना भनिदिन्छ आमा। रोटी पनि धेर खाँदैन नि त उनीहरू, तन्दुरी चारवटादेखि तिनवटा। दाल पकाएको फेरि अब प्याज स्याज सबै त्यसै दालमै हालेको हुन्छ, खिचडी जस्तो बनाइदिएको हुन्छ दाल पनि।
झन् पार्टी प्यालेसमा बस्दाखेरि रोटीको आइटमहरू
पार्टी प्यालेसमा त यस्तो हो नि त, त्यहाँ त भनेको त अब टन्नै मान्छेहरू आएको हुन्छन्, भिआइपीहरू आएको हुन्छन्, उस्तै उस्तै आएको हुन्छ, जटहरू आएको हुन्छ, त्यहाँनिर अनि बनाउनु त पऱ्यो नि।
यस्तो आइटम हुन्छ नि।
अब डान्स यता अर्कै चल्दै गरेको हुन्छ।
पनिरको आइटम त कति हुन्छ नि।
अनि यो चाहिँ कति दिन बसेर हिँड्थ्यो? एक दिन बसिस् कि कति दिन?
बस्यो नि 15-16 दिन कति बस्छ।
हँ? अनि त्यो अर्को फुच्चेको दाइ त्यो पनि गएको थियो नि सुरज,
अँ, सुरज।
सँगै हामी सुनिलसँग।
हो र? पुरा केटाहरू यस्तो हेरेको त पक्डी सकडी बाँधेर सबैजना। तैँले चाहिँ बानिस् कि बानिन साँच्चै?
बाँधिन्छ नि।
र त उहाँ त बाँधिन्छ नि त पक्डी सट्टसँगले।
सुरुमा जाँदाखेरि विकास, म अनि सुमित बसेको थियौँ, अनि आशिष। शुक्राना प्यालेसमा बसेको थियौँ सुरुमा। सुरुमा।
कसरी झिर्यो दाइ सेकुवा?
कति रुपियाँ झिराएको दाइ सेकुवा?
कति।
हजुर, यो 500 प्लेट।
कसले खान्छ भोलिदेखि भाग्छ भन्छ। 500मा कतिवटा आउँछ त पिस एक प्लेटमा?
5 नै हो।
डेन्जर रहेछ।
पाँचवटै हो।
यो कहाँदेखि ल्याउनु भएको त सेकुवा? यति महँगो सेकुवा चाहिँ कहाँ कुन ठाउँदेखि आएको?
भन्न त भन्थ्यो, फेरि गाह्रो पर्छ मलाई।
होइन भन्दा
भेनाले त एक घन्टासम्म बनाउनु भन्छ क्या।
मेरो युट्युबमा हालिदिनु पऱ्यो भने ल।
ऊ आयो फेरि फोन आउनु। हेलो, नब्यालेन्स पो गर्दो रहेछ। हेलो, तिमीहरूकै वरिपरि छु नि, मैले भेटिरहेको छु।
अँ अँ
बाटोमा छिस् होइन? खाना खाइस्? सिक्लेमा जब्बर हान्न मन लागेको छ, म पनि खाना खाएर निक्लिरहेको छु, बाटोतिर आइज न।
अँ।
तँ चाहिँ कहाँ छस् नि? हँ, खाना खाइस् अनि तैँले? ए, म त यतातिर आएको छु, मेरो भाइले बोलाइरहेछ कि काठमाडौँ, अनि म त यता आइरहेको छु।
कसको फोन आएको?
म 2-3 दिन पछाडि आउँछु सुन्नु। मेरो भाइ आएको छैन, म त यहाँ रुममा छु। अहिले एकछिनमा आउँछ दोकान बन्द गरेर। म भनिदिन्छु नि त फोन गरेको थियो भनेर, सम्झेको छ भनेर भनिदिन्छु।
यो आगो चलाएर
दाइ अहिले जाडो छ कि तातो छ?
तात्यो नि अहिले त। बिहान चाहिँ पऱ्यो है चिसोले
हो।
भित्रैदेखि थर्र कामेको हो। अनि अब यहाँ बस्नु त जाडो हुन्छ, उता बाहिर चोकतिर गयो भने जुत्ता लगाएको हुन्छ, खुट्टा तात्तिएर आम्मामामामा। म त बिस्तारै बिस्तारै हिँड्नु, ज्वाइँ चाहिँ फेरि अगाडि सुई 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 सुई। हामी त तिनजना त बिस्तारै नै अब।
जहाँ छिटै हिँड्नुहुन्छ।
हजुर
उहाँ त छिटै हिँड्नुहुन्छ, मलाई अस्ति थाहा भयो।
अँ
त्यो टोखा जानेलाई सामाकोसीबाट त्यत्रो हिँड्दाखेरि भेट्दिनँ जति रम्के पनि। अगाडि बढ्नु बढ्नु भएको एकछिन बस्नु पनि भन्न मिलेन। म पनि के काम भन्छु दौडिन्छु के
अँ सुई सुई हौ, ए सुई सुई हिँडिदिनुहुन्छ, पछाडि हेर्ने चलन छैन रहेछ।
हो।
छोडिए कता गए त्यो छैन, आउँदैछन् भन्ने होला होइन मनमा चाहिँ होइन, आउँदै होला नि मेरो पछि पछि भने। हामी पनि ठिकै छ, हेर्छौँ हामी पनि पछि पछि नै हिँडेको छ हिँडेको छ हिँडेको छ हिँडेको छ। पशुपति ए यता त्यतातिर घुमियो ओऱ्यो, पर गएर उहाँ के भन्छ
गौशाला।
गौशालातिर निस्क्यौँ, एकछिन त्यता बसेको, फोन गरेको त सालेले त भोलितिर पो निस्किनु भन्छ।
आज गएर पनि काम हुँदैन थियो।
कुन चाहिँलाई उहाँ पासपोर्ट कुन चाहिँको के पासपोर्ट उयो भएको थियो अरे, त्यता बनाइदिनु लागेको। अलिअलि आउँछ नि त त्यसलाई पनि। अब
कमिसन नखाएर कसले बनाउँछ? जति पनि कमिसन खान्छ त्यसले।
आयो भने त आयो, म साँच्चैको भुइँमा बस्नु पर्यो।
गलियो खुट्टा गल्यो कि गलेन हौ?
के के खानु बसेको यहाँ?
आलु।
आलु ठुलो प्लेन उड्यो है।
अर्को हिँड्छ नि।
ठुलो आउँदा त पुरै थर्किन्छ नि घुटुटुटुटुटु।
कत्रो आवाज होला त है।
यो धेरैजना 300-400 जना बोक्ने प्लेन आउँदा घुटुटुटुटु।
हस्।
अझ गौशाला छेउतिर अनि उता बोट चोकतिर त भयङ्कर हुन्छ।
बाबा त भिडियो बनाएको होइन, काम मात्रै गर्नु। धेरै काम गर्नुभयो त बाबा, रिस उठी पनि रहेछ होला है बाबा।
छ नि कति उठिराखेको छ। ए यो टाँसिनुपर्छ।
बाबाले त धेरै काम गर्नुभएछ, बाबाले मात्र गर्नुभएछ बाबा। धेरै काम नगर्नु है बाबा।
सिद्धियो, धेरै गर्दैन, यति हो।
काम गर भने भात खान सकेन रे, काम गऱ्यो भने भात खान पाइँदैन। काम गऱ्यो भने चाहिँ पैसा, काम
मोबाइल।
ठुलो बिस्कुट खानु है, रामले दिएको बिस्कुट
हट तेरिका, के हो? आमामामा, के हो यो यस्तो?
खतरा बनाएको।
के के को पार्टी हो आज त?
बिस्कुटहरू छ, के के छ नि त्यो
आज के के को बिस्कुटको पार्टी, बँदेलको मासुको पार्टी।
मासु।
तेरिका, बँदेलको मासुको पार्टी, बिस्कुटको पार्टी, अनि यसको पार्टी।
ए यहाँ पनि छ प्योर कोदोको ल्याएको छ है गाउँबाट,
के कहाँबाट ल्याएको अरे?
गाउँबाट ल्याएको
माथि हातमा लिएर त खै हेरौँ,
प्योर कोदोको छ्याङ छ्याङ कोदोको।
अलिक उता न।
खाने भए आउनुहोस् है, कसलाई मनपर्छ। यहाँ हाम्रो घरमा प्योर पाउँछ कोदोको।
म खाएर आउँछु है।
कति रुपियाँ त्यो एक बदलको चाहिँ?
तर ल्याङ चाहिँ गर्नु पाइँदैन।
एक बोतलको धेरै पर्दैन, 200 रुपियाँ मात्रै हो।
400 500
उयो बत्ती बाल न,
ए ल ल,
400 500 भनेको 200 रुपियाँ।
मोबाइलको बत्ती बालेर चाहिँ हुन्छ क्या।
लु यहाँ पनि खाने भए आउनुहोस् है, बबाल छ।
बाहिर बाहिर सेकुवा पाक्दैछ, भित्र
बाहिर सेकुवा पाक्दैछ, यहाँ यो पाक्दैछ। कस्तो खाउँ खाउँ लाग्दो भएछ हौ हेर्दाखेरि।
बाहिर म
ल। अब अन्त्य अन्त्यतिर भिडियो हो। अचार बनिरहेछ टमाटरको
टमाटर जिम्बुहरू के के हालेछ, मिठो छ।
टक्कैसँगले। यो चाहिँ गावा हो,
अब चाहिँ
गावा, यो गावा।
यो खानु भरे पुग्दैन।
ल यहाँ चाहिँ चिसो छ, चिसो यो चाहिँ
अलिकति बाँकी छ, सबैले खाएर उठेको।
बाँकी छ आएर पाकिरहेछ। सर
भान्सा छ, भान्सामा चुलो छ, भाँडाकुँडा छ, आलु प्याज छ,
सर
लसुन अदुवा छ।
तपाईँ पनि
यहाँ सालो केटा छ। ओ सालो केटा के छ?
केटा होइन केटी हो।
केटी हो के हो अरे?
केटा भयो भने केटाले लुगा लाउँछ, केटी भयो भने केटीले लुगा लाउँछ। कपाल काटेर मात्रै केटा भयो,
अनि तिमी त केटै अरे त, अनि बाबाले भनेको
कपाल काटेन भने केटी हुन्छ।
हो।
मेरो प्यारी रबिन भाइ छ,
त्यसको बत्ती बल्दो रहेछ त, किन बल्नु?
यो भाइ कति खतौरी छ।
मम्मी एउटा खतेरी पनि छ।
यो नाजीको कान्छो भाइ, कान्छो सालो। अँ सालो केटो।
सालो चाहिँ सालो भयो। बाबा बत्ती निभाम,
हाम्रो लाडेहरू छ सानो भाइ भएर।
के भयो?
त्यहाँ बालिरहनु भएको छ त, भिडियो गरेर पनि बत्ती बल्दो रहेछ त।
अँ हो त्यो न त अधर आइहाल्छ नि।
ए त्यही काम बाँकी छ।
त्यही
कहाँ बस्ने मुरो लिएर आऊ।
धेरै लामो खै, अब बन्द गरौँ।
पर्दा हटाउनु खोजेको उसले
कहाँ बस्छ बस्छ त्यहाँ अनि छेकेर।
यसरी पर्दा हटाउनु खोजेको।
अँध्यारो हुन्छ होला।
म तपाईँको भिडियो गरिदिन्छु,
यहाँ पक्रा यसरी, म जान्छु पछाडि। मलाई ओके, बाई बाई सबैजनालाई है। मेरो युट्युबमा यो दोर्जे लामा भन्ने च्यानल छ, त्यहाँ गएर सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नु होला। यो भ्लग हेर्नु होला, कस्तो लाग्छ के लाग्छ है, प्रतिक्रिया दिनु होला, कमेन्ट गर्नु होला।
कमेन्ट गर्नु होला।
अनि सेक्का देखिहाल्नुभयो, अनि यता पनि देखिहाल्नुभयो बुङ्गुरको बँदेलको, अनि सो लोकल पुरा प्योर कोदोको देखिहाल्नुभयो। खानुहुन्छ भने आउनु होला, कमेन्ट गर्नु होला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कताबाट हेर्दै हुनुहुन्छ। अनि सबैजनालाई, अनि मेरो टिमलाई पनि धेरै मिस गरेको छु। अब कुनै दिन यसरी बनाएर खाउँला हामी चाहिँ है। ल ओके, बाई, टेक केयर सबैलाई, बाई। र मेरो च्यानल लाइक, कमेन्ट, सब्सक्राइब गर्नु होला। Okay, bye.